महान जगतका मालिक परमेश्वर परमात्मा हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा एक ताली आफ्नो पितालाई शिरभन्दा माथि धन्यवाद सम्मान गरौँ। धन्य होस् ईश्वर, हजुरको महिमा, हजुरका वचन, हजुरका पवित्र जनहरूको साथमा, हजुरका पवित्र सन्तानहरूको बीचमा पिता परमात्माले गरेका कार्य पिता आफैले, पिताजी आफैले नै काम गरिरहनु भएको छ, छरेर सबैलाई उत्साहित पारिरहनु भएको छ। धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाममा धन्यवाद र सम्मान गर्न चाहन्छु। यसै संस्थाको संस्थापक हाम्रो सर हजुरमा शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशीर्वाद। त्यसै गरी विभिन्न शाखाबाट पाल्नुहुने लिडरजन अगुवाजनज्यूहरूमा पनि पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु। आजको कार्यक्रम चलाइरहनुहुने हाम्रो सर हजुरमा पनि पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्न चाहन्छु। केन्द्रीय लिडरजनज्यूहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने म्याम हजुर लगायत सम्पूर्णमा यहाँहरूमा पिता परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। धन्यवाद गर्छु परमेश्वर परमात्मा तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा बिमारको ट्याग लगाएर चिनिन्थ्यो, फलानु बिमारी हो, फलानुको शरीर रोग छ, फलानु अभागी हो, फलानुसँग चाहिँ यस्तो दुःख छ भनेर यी कुराबाट चिनिन्थ्यो भने आजको दिनमा चाहिँ हामीले घोषणा गर्छौँ, त्यही घोषणाको गवाही गर्छौँ। ती गवाहीको द्वारा परमेश्वरले यस्ता यस्ता गवाहीहरू ठिक गर्नुभएछ। गवाही ठिक उहाँको त भयो भने मेरो पनि हुन्छ। एक पोइन्ट यसरी विश्वास, यसरी परमेश्वरकोबाट हामीले एउटा परिचरित भएका छौँ। र अर्को कुरा, परमात्माले मेरा पवित्र सन्तान तिमीहरूको नाम येशू मसीह हो, तिमी संसारको होइन, तिमी स्वर्गको हो, तिमीलाई आएका समस्या तिम्रो होइन, ती सबै समस्या मेरो हो, तिमी स्वर्गको येशू मसीह हो, तिम्रो नाम येशू मसीह मैले प्रकट गरिसकेको छु भनेर परमेश्वरसँगको परिचय यस्तो छ हाम्रो। र यस्तो यस्तो परिचय दिनुहुने परमपिता परमेश्वर हजुरलाई धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। आज शनिबारको बसाइमा परमात्माको विश्रामको दिन हामीले धेरै ठाउँका गवाहीहरू सुन्न पायौँ। यहीँ केन्द्रीय जनहरूबाट पनि हामीले गवाहीहरू सुन्न पायौँ। हामी अत्यन्तै भाग्यमानी, हामी डाइरेक्ट ईश्वरसँग छौँ। ईश्वरसँग भएको व्यक्तिलाई कहिल्यै ईश्वरले लड्न दिनुहुन्न। किन भन्दा मम्मी बाबाको साथमा भएको बच्चालाई मम्मी बाबाले कति धेरै हेरचाह गर्नुभएको हुन्छ। त्यो बच्चाले खायो कि खाएन, त्यो बच्चालाई दुविधा के को परेको छ, के को कारण ऊ दुविधा भोगिराखेको छ, त्यो मम्मी बाबाले बुझ्नुहुन्छ भने एउटा जन्माउने मम्मी बाबाले पनि त्यति कुरा बच्चाको लागि याद गर्नुहुन्छ भने खुद आमाको पेटभित्र 9 महिनासम्म उहाँको हातको सिपले खुद उहाँको आत्मा दिएर पठाउनु हुने परमात्मालाई हामीलाई कुन कुराको आवश्यकता छ, कुन कुरा दिँदा हाम्रो मन सन्तुष्टि हुन्छ, हामीलाई भन्दा पनि धेरै चाहिँ हाम्रो पितालाई थाहा छ, हाम्रो परमात्मालाई थाहा छ। मेरो बच्चाहरू कुन दुष्ट आत्माको कारण दुविधामा परेका छन्, दुःखमा परेका छन्, कष्टमा परेका छन् भनेर हामीलाई भन्दा पनि पहिला हाम्रो पितालाई थाहा हुन्छ, हाम्रो आत्मामा हुने परमात्मालाई थाहा हुन्छ। परमात्मालाई थाहा भएर नै सबै दुःख कष्टबाट आज उच्च पार्नु भएको छ, सबै दुःखैहरू उहाँले लिनुभएको छ। हामी परमेश्वरको महिमामा आएर हाम्रो चारतिर मन डुले तापनि परमेश्वरले एक न एक दिन सम्हाल्नु भएको हुन्छ। परमेश्वरले एक न एक दिन त्यो मनलाई स्थिर बनाउनुहुन्छ। हाम्रो परमेश्वर अन्तर्यामी हुनुहुन्छ, आत्माको कुराहरू बुझ्नुहुन्छ, आत्माको विचारहरू बुझ्नुहुन्छ। यसको लागि पनि धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्न चाहन्छु। त आज सुर्खेतबाट हाम्रो सर हजुरले गवाही बताउनु भयो परमात्माको योजना।
न उहाँहरू हामीसँग नजिक हुनुहुन्थ्यो, न चिन जाने थियो, न नाताभित्रको मान्छे, न कहिल्यै त्यो भेटघाट भएको, न कुराकानी भएको। तर हामीमा नभए तापनि हाम्रो पितामा थियो। हाम्रो पिताले आफैले चुनेर ल्याउनु भयो, हाम्रो परमात्माले आफैले चुनेर ल्याउनु भयो, वचनको लागि ल्याउनु भयो। परमात्माको नजिक परमात्माले लानुभयो त परमात्माको योजना अनुसार परमात्मा आफैले लिएर आउनुभयो। र आज परमात्माले त्यस ठाउँमा पनि उहाँको राज्य अब परमेश्वरले लैसक्नु भएको छ। त्यस ठाउँमा पनि अब परमात्माको महिमा भव्य र सभ्य रूपले परमात्माले गरिसक्नु भएको छ। उहाँकै साथबाट त्यत्रा त्यत्रा गवाईहरू हामीले सुन्न पायौँ। जो घाँटीको क्यान्सर, किडनी फेल, विष खाएको बच्चा होइन, डाक्टरले अब हुँदैन भनेर हस्पिटल लैजाऊ भनेर तयारी गरेको कुरा आज परमात्मामा भरोसा पर्नुभयो। घरमा अरू संसारिक भए तापनि उहाँ एकैजनाको विश्वासले पनि काफी भयो, भएन त? उहाँले प्रार्थना गरिरहनु भएको थियो, ईश्वरमा प्रार्थना गरिरहनु भएको थियो, तर घरमा अरू संसारिकले हस्पिटल लानुभएको थियो काखबाट खोसेर। उहाँले पितालाई जिम्मा लगाउनु भयो। संसारको कुराले भन्दा पनि परमात्माको वचनले निको पार्नुभयो, परमात्माको प्रार्थनाले निको पार्नुभयो। अब हामी भनेको प्रार्थनाले नै निको हुने समय आएको छ। अघि हाम्रो गोर्खाबाट हाम्रो म्यामले गवाई बताउनु भयो, हामी कति भाग्यमानी, तालीको साथमा नै उद्धार हुने समय आयो। यो समय राइट हो। उहाँको मुखबाट परमेश्वरले वचन दिनुभयो, परमात्माले वचन दिनुभयो। ताली बजाएर हाँसेर खुसीको साथमा परमात्मालाई विश्वास गर्दा जीवन पाइन्छ। यो समय खुद परमात्माले ल्याउनु भयो, सन्तानको लागि ल्याउनु भयो, आफ्नो बच्चाको लागि, आफ्नो पिताले आफ्नो बच्चाको लागि ल्याउनु भयो। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तपाईँ कति महान हुनुहुन्छ, आत्माको कुरा बुझ्नुहुन्छ, सबैको आत्माको विचारलाई, आत्माको कुरालाई बुझ्नुहुन्छ त सदैव तपाईँले नै हेरचाह गर्नुहुन्छ। किन भन्दा एकजना मालीले उसले रोपेको फुलबारी या गार्डनमा, फुलबारीमा त्यो मालीलाई थाहा हुन्छ त्यो फुललाई कुन टाइम मल हाल्नुपर्छ, कुन टाइम पानी हाल्नुपर्छ, कुन टाइम गोड्नुपर्छ, कुन टाइम त्यसले फुल दिन्छ भन्ने कुरा त्यो मालीलाई भन्दा बाहिरको मान्छेलाई थाहा हुँदैन। बाहिरी मान्छेले त त्यो फुललाई राम्रो फुलेछ भने टिपेर लान्छ, कहिले शिरमा लगाउँछ, कहिले कतै फालिदिन्छ, कहिले केही युज गर्छ, कहिले गलामा माला उनेर लाउनलाई लगेको हुन्छ। बाहिरको मान्छेलाई टिपेपछि कति राम्रो रहेछ टिप्छ, सिद्धिन्छ। तर त्यो मालीलाई चाहिँ त्यो फुलको महत्त्व अरूलाई हुँदैन। किन महत्त्व हुँदैन भन्दा मालीले कति मेहनत गरेको छ त्यो फुलको लागि। उसले रोपेको छ, रोप्ने भन्दा पहिला गोडमेल गरेको, मतलब खनजोत गरेको छ, मल हालेको छ, त्यो बेर्ना त्यहाँ रोपेको छ, उसले त्यो कसैले टिप्छन् कि भनेर त्यहाँनिर बार लगाएको छ, पानी हालेको छ, गोडमेल गरेको छ। अनि त्यो फुल सुन्दरता भएर त्यो गार्डनमा सबै थरीका फुलहरू फुलेका हुन्छन्। र त्यो मालीलाई जति महत्त्व बाहिरको मान्छेलाई हुँदैन फुलको, त्यस्तै हाम्रो पिता परमात्मा माली हुनुहुन्छ। हाम्रो जति महत्त्व, हाम्रो पितालाई हाम्रो जति महत्त्व संसारको यो दुनियाँको केही चिजलाई पनि हुँदैन। चाहे तपाईँ जहाँ जानुहोस्, चाहे तपाईँ डक्टरको पासमा जानुहोस्, चाहे लामा झाँक्रीको पासमा जानुहोस्, चाहे तपाईँ वैद्यको पासमा जानुहोस्, चाहे तपाईँले जेसुकै औषधिहरू खानु युज गर्नुहोस्, चाहे तपाईँका बडी चेक गर्न तपाईँ दुनियाँ जहाँ जानुहोस्, त्यहाँ भ्यालु हुँदैन, त्यहाँ महत्त्व हुँदैन। तर हाम्रो पिताको पासमा हाम्रो पितालाई चाहिँ जति महत्त्व र भ्यालु कसैलाई पनि छैन। हाम्रो पिताले जति माया कसैले गर्नुहुन्न यो दुनियाँमा। हाम्रो पिताले जति राम्रो उपचार यो दुनियाँमा कसैले पनि गर्नुहुन्न, छैन। हाम्रो उपचार गर्ने तरिका कसैलाई पनि थाहा छैन यो दुनियाँमा। थाहा होला उपचार गर्न किताबको नलेज होला, कुनै चिजको अपरेसन गरेर त्यसको नलेज होला, संसारको कुराहरू पढेर नलेज होला, तर हाम्रो आत्मा, हाम्रो पितासँग त आत्माको नलेज छ। मेरो सन्तानहरू आत्मा हो, आत्माद्वारा नै मैले उपचार गर्नुपर्छ, आत्माबाट नै हाम्रो पिताले उपचार गर्नुभएको हुन्छ।
यस्तो पिता परमेश्वरको महिमा। अस्ति एकजना नानो लगभग दुई महिना 2 हप्ता अगाडि महिमामा त जुटिरहनु भएको रहेछ, तर उहाँको मम्मी बाबाले चाहिँ खासै विश्वास गर्नुहुँदो रहेनछ। अनि विश्वास नगर्ने महिमामा चाहिँ जुटिरहनु भएको, विश्वास नगरेपछि छोरीको कुरा बाबुआमाले टेर्दा पनि टेर्नु भएन। अनि हस्पिटल लानुभएछ पेट दुखेको कारण। लगेर सबै चेक गर्दाखेरि त्यहाँ के रहेछ, किडनी फेल छ, डायलिसिस गर्नुपर्छ भन्नुभएछ, फोक्सोमा क्यान्सर छ, फोक्सोको पानी निकालेर इन्डिया पठाउनुपर्छ भन्नुभएछ, किडनी पनि काटेर फालिदिनु भएछ, फोक्सोको त्यो पानी छ भनेर त्यो पानी उता पठाउनु भएछ, पाठेघरमा क्यान्सर छ भनेर पाठेघरको क्यान्सर पनि पाठेघर पनि निकालेर फाल्नु भएछ। विभिन्न धेरै थरी भन्नुभएको थियो उहाँले त। त्यो कुराहरू सबै सुन्नलाई मैले ध्यान पनि दिइनँ, ती दुष्ट आत्माका कुरा थिए। पैसा पनि सिद्धियो, शरीर पनि अन्त्य भयो। उपचार गर्दा गर्दै गर्दा गर्दै अन्त्य अन्त्य भइसकेपछि अब हामीले सक्दैनौँ भनिदिनु भएछ। अन्तिममा अब हामीले सक्दैनौँ, तपाईँको आमालाई बचाउनलाई थोरै समय मात्रै बाँकी छ, तपाईँले घर लान सक्नुहुन्छ, सुरुमा त्यो भनिदिनु भएछ। अब घर लाने भन्ने कुरा भइसकेपछि त्यहाँनिर द्वन्द्व भएछ। अब यो बिमारीलाई तपाईँले यहाँबाट निकाल्नु हो भने त तपाईँको बिमारी मर्छ, ह्यान त्यान भनिदिइसकेपछि फेरि पनि भर्ना गरेर राख्नुपर्छ भन्नुभएछ। अनि तपाईँले त्यसो भन्नुभयो, फेरि अहिले यसो भन्नुहुन्छ, नाइ मरे पनि बाँचे नि अब म मेरो ईश्वरको पासमा लान्छु भन्ने मन बनाउनु भएछ छोरीले। त्यसपछि डाक्टरको पासबाट झगडा गरेर निकालेर ल्याउनु भएछ। पहिल्यै फोन गर्नुभएको थियो, उहाँ चाहिँ घरको बस्नुहुँदो रहेछ। अनि त्यहीँ छ भनेर देखायौँ हामीले, तर पनि होइन, हजुरकै साथमा ल्याउँछु भन्नुभयो। अनि ल्याउँछु भनिसकेपछि यहाँ माथि आउन सक्ने स्थिति पनि उहाँको आमाको नै, हिँड्नै नसक्ने अवस्था, यहाँ तल ल्याएर राख्नु भएको रहेछ। अनि तल ल्याएर राखिसकेपछि यहाँ माथि आउन नसक्ने अवस्था, त्यस्तो अवस्था। पहिला मेरो आमा हिँड्दै जानुभएको थियो डाक्टरको पासमा, तर त्यहाँभित्र पसेपछि आज मेरो आमाको अवस्था यो भयो म्याडम, अब डेढ त्यो थोरै महिना बाँकी छ, 1.5 महिना नै तेरो आमा बाँच्दैनन् भनेको छ म्याडम, अब मैले के गरौँ भन्नुभयो अन्तिम अवस्थामा। त्यसकारण पहिला विश्वास गर्न भएको थिएन भने विश्वास गरेको थिएन, खपेर बस्नुभयो, महिमामा जाउँ भन्दा टेर्नु भएन, डाक्टरकोमा लाँदा यस्तो हालत भयो, भएको पैसा पनि निक्लियो, कोठा भाडा तिर्न नसक्ने अवस्था भइयो, त यस्तो यस्तो अवस्था भयो म्याडम। परमेश्वरले त्यहीँ उत्साहित बनाउनु भयो, त्यहीँबाट चङ्गाइ गरेर पठाउनु भयो। तपाईँलाई यहाँ आउन 4 तला माथि छ, सक्नु भएन, तपाईँ त्यहीँ नजिक छ उचो हाइट जुट्नुहोस् भनेर पठायौँ। जब त्यहाँ जुट्दै जानुभयो, आज मम्मी फ्रेस भएर, मम्मी म्याम मेरो मम्मी अर्कै भएर ठिक भएको महसुस गर्नुभयो। यस्तो हो। आज हामी उता त सबै कुरा देखिन्छ, उनले त देखाउँछ, उनले त भन्छ, उनले त भन्छ, उनले त सबै देखाउँछ भनेर हामी कुद्छौँ, त्यो हाम्रो मूर्खता हुन्छ। झन् त्यहाँबाट उसले ग्लानी बनाउँछ, हामीलाई झन् चोट दिन्छ, झन् प्रहार दिन्छ। सबै कुरोको उपचार हाम्रो ईश्वरले गर्नुहुन्छ, तर मानिसमा त्यो भरोसा पर्न नसकेको कारण उसले दलदलमा पार्छ। तर पनि अन्तिम अवस्थामा त ईश्वरले नै काम गर्नुहुन्छ। किन भन्दा जसरी हामी हाम्रो जीवन, हामी परमेश्वरको फुलबारीमा छौँ, हामी फुलहरू हौँ, हामी फुल हो, हाम्रो पिता माली हुनुहुन्छ। हाम्रो लागि यो फुललाई, यो फुलको बेर्नालाई के के कुरा, कुन कुन टाइममा के के कुरा चाहिन्छ, कस्तो खालको फुलहरू मैले फुलाउनु पर्छ, कुन कुरा दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो पितालाई मात्रै थाहा छ। उहाँ हाम्रो जिन्दगीको माली हुनुहुन्छ। कुन टाइममा पानी हाल्नुपर्छ, कुन टाइममा गोडमेल गर्नुपर्छ, कुन टाइममा मजबुत बनाउनुपर्छ, कुन टाइममा बलियो बनाउनुपर्छ, कसरी निरोगी बनाउनुपर्छ, हाम्रो पितालाई जति यो थाहा यो दुनियाँमा कसैलाई पनि थाहा छैन। त्यसै कारण त परमेश्वर भन्नुहुन्छ, बच्चा सधैँ त मेरो भरोसामा पर, सधैँ नजिक आइज, दुःख हुँदा या सुख हुँदा सधैँ नजिक आइज। हाम्रो गोर्खाको आमाले गवाई बताउनु भयो अघि, मलाई यस्तो हालत भयो, यति भमेट आउने हालत भयो, 2 घन्टासम्म मेरो मुख आ मात्रै रह्यो। तर पछि सबैले अत्याएर डाक्टरको पासमा ल्याउनु भयो, तर रोग त केही रहेनछ, केही छैन, हामीसँग रोगै छैन, केही रोगै हुन सक्दैन कि। किन भन्दा हामीले चाहन्छौँ परमेश्वरलाई विश्वास गरेकै होइन, रोग छ गाह्रो छ भन्ने त त्यो आफ्नो सोच नबदलेको कारण, सोचमा सधैँ त्यही कुरा राखेपछि त्यसैले किचिरहन्छ। त्यो उसको बीज हो। मलाई रोग छ, मलाई गाह्रो भएको छ, म यता जाँदा हुन्छ कि भन्ने जब त्यो सोचमा मनमा हुन्छ, तब त्यसले हामीलाई कमजोरीको साथ पाएर काम गरिरहन्छ। गाह्रै हुँदैन, केही छैन, म चङ्गाइ लिन्छु, म विश्वास गर्छु, म मन बढाउँछु। किन भन्दा हामी संसारमै छौँ तर संसारको होइनौँ। संसारमै छौँ, संसारको कुराले हामीलाई एट्याक गर्छ गर्छ, तर पनि हामी संसारको होइनौँ, हामी स्वर्गको हौँ। स्वर्गको ईश्वरले संसारमा एट्याक गर्न हटाउनु नै भएको हुन्छ कि। यो कुरा यस्तो हो, हामी आत्तिनु पर्दैन, कुनै कुरामा पनि चिन्ता गर्नु पर्दैन। सबै कुरा परमेश्वरले नै समस्याको समाधान गर्नुहुन्छ। जब हामी आत्तिन्छौँ, मन गडबड गर्न थाल्छौँ, चिन्ता गर्छौँ, उसले काम गर्छ। जब आपद पर्दा नि धैर्यता गर्छौँ, धन्यवाद तपाईँ हुनुहुन्छ, तपाईँको वचन मसँग छ, तपाईँसँग म नजिक छु त म तपाईँसँग नजिक छु, हजुर मसँग नजिक हुनुहुन्छ, तपाईँ मेरो लागि औषधि बनिदिनुहुन्छ, तपाईँ मेरो लागि जीवन बनिदिनुहुन्छ, तपाईँ मेरो लागि उपचार बनिदिन सक्नुहुन्छ। पिता तपाईँलाई धन्यवाद, मेरो भरोसा तपाईँमा छ भनेर जब पुरा विश्वास गर्छौँ, तब पिताले के गर्नुभएको हुन्छ? पुरा उपचार गर्नु नै हुन्छ। पिताले नै गर्नुहुन्छ, पिताले सक्नुहुन्छ। सक्नु नभएको भए यो जीवन आज कसरी अगाडि हुन्छ? यहाँहरूको अगाडि कसरी हुन्छ यो जीवन? संसारको लागि असम्भव थियो, परमेश्वरको लागि आज सम्भव बनाउनु भयो। पल पलमा आशीर्वाद दिएर राख्नुभयो। परमेश्वर त सत्य हुनुहुन्छ। यो सत्यतामा चाहिँ मन स्थिर हुनुपर्छ, दरिलो खम्बा जस्तो, चाहे जस्तो सुकै बाढी आओस्, अप्ठ्याराहरू आओस्, बाधाहरू आओस्, तर पनि सुनेको वचन मनमा खेलाएपछि ती वचनले भित्रबाट काम गरिराखेको हुन्छ। शैतानले चाहिँ बाहिर देखाइदिन्छ आत्तियोस् भनेर शैतानले चाहिँ, तर पिता परमेश्वरले चाहिँ भित्रबाट काम गर्नुहुन्छ। उपचार भइराखेको हुन्छ, भित्रबाट आत्माको उपचार भइराखेको हुन्छ। अनि त भन्नुभएको छ, भित्र मनलाई दरिलो बनाऊ, भित्र मनमा चाहिँ ह्यापको साथ हिम्मत गरिराख, आँट गरिराख, भरोसा गरिराख मेरो बच्चा, तिमीहरू आत्तिनै पर्दैन, तिमीहरू चिन्तै गर्न पर्दैन, तिम्रो किल्ला म तिम्रो साथमा सधैँ तिम्रो पिल्लर र किल्ला बन्नेछु। आज बन्नु भएको छ। हो, परमेश्वर सत्य हुनुहुन्छ। परमेश्वरले कहिल्यै पनि हात छोड्नुहुन्न, कहिल्यै पनि हात छोड्नुहुन्न। कहिलेकाहीँ संसारमा छौँ, त्यस्तो विपदहरू आउँछ, किन भन्दा हामीलाई झन् मजबुत बनाउनलाई आएको हुन्छ, बलियो बनाउनलाई, अनि नयाँ गवाही तयारी गर्नलाई आएको हुन्छ। हामीले ईश्वरसँग प्रार्थना गरेर माग्छौँ नि, पिता मेरो लागि ठुल्ठुला गवाहीहरू दिनुहोस्, नयाँ नयाँ गवाहीहरू दिनुहोस्, मलाई मागेको कुरा पुरा हुन्छ। अनि नयाँ गवाही परमेश्वरले तयारी गर्नुभएको हुन्छ। त्यतिखेर सोच्नुहोस्, मेरो लागि नयाँ गवाही, मेरो लागि पिता तपाईँले नयाँ खजाना, नयाँ नयाँ कुरा। गवाही भनेको हाम्रो आत्माको खजाना, खानेकुरा हो आत्माको लागि भोजन। वचन भनेको आत्माको लागि भोजन हो। यो कुरो खानको लागि, यो कुरो तयारी पार्नको लागि परमेश्वर पिताले नयाँ नयाँ गवाहीहरू तयारी गर्नको लागि ती अलिअलि शैतानले हटाएको हुन्छ। जस्तै हाम्रो गोर्खाको आमाले नै गवाही बताउनु भयो, मलाई यति गाह्रो भएको थियो, आज म महिमामा आउन सकेँ, मलाई चाहिँ यस्तो भएको थियो, आज केही छैन रोग भन्ने प्रमाणसहित आज बोल्न सकियो नि त। हो, प्रमाणसहित बोल्नको लागि परमात्माले हामीलाई तयारी पार्नु भएको हुन्छ। आत्तिनु पर्दैन। सबै समस्या जति दुष्ट आत्मा हो, चाहे तपाईँलाई जे होस्, जे कुरा होस्, श्रीमान श्रीमतीमा दार होस्, आर्थिकमा कम होस्, कामहरू नबनोस्, जिन्दगीमा दुःखै होस्, परिवारमा हालत होस्, सबै शैतानको काम हो, त्यो सबै शैतानको बीज हो। तर त्यो सबै शैतानलाई नष्ट पार्ने बीज परमेश्वर पिताको जिउँदो वचन हो। हामी वचनमा रहेपछि, परमेश्वरको वचनमा रहेपछि परमेश्वर आफैले काम गर्नुहुन्छ, परमेश्वर पिता आफैले काम गर्नुहुन्छ। किन भन्दा आज 10, आज 13 वर्षसम्म परमेश्वरको राज्यमा धेरै कुराहरू भोग्दै आइयो, कति कुराहरू प्र्याक्टिकल गरेर शिक्षा दियो, किनकि सत्यता छ भनेर जानिसक्यौँ। अब तपाईँ हाम्रो जीवनमा आएको समस्याले हजुर हामीलाई केही गर्नै सक्दैन।
गर्नै सक्दैन। केही दिन उसले दुःख दिई त भन्ने ठान्ला, तर त्यो दुःख पछाडि कति धेरै सुख भएको हुन्छ, कति धेरै शान्ति, कति धेरै आनन्द, कति धेरै महिमा भएको हुन्छ परमेश्वरको द्वारा, परमात्माको द्वारा। किन भन्दा हाम्रो ईश्वरको विशेषता नै यही हो कि सबैलाई उद्धार गरेर नयाँ नयाँ गवाईहरूमा परमेश्वरले प्रकट गर्नको लागि पनि यी कुराहरू भएका हुन्छन्। परमेश्वरको विशेषता नै यही हो। किन भन्दा जब रोगी हुन्छौँ, पीडित हुन्छौँ, पितालाई खोज्छौँ। आज हामीलाई केही पनि गाह्रो साङ्ग्रो नपरेको भए यहाँसम्म आउँथ्यौँ त, कतै कतै जान्थ्यौँ होला, कतै इन्जोय गर्न जान्थ्यौँ होला, केही काम थियो होला, शनिबारको दिनमा परिवारको साथमा घरमै पनि बस्थ्यौँ होला। तर आज होइन, यो कुराभन्दा महान त मेरो पिता हो। यो चिजहरूभन्दा त मेरो ईश्वर हो। मेरो ईश्वरको एउटा भने पनि मैले वचन खानुपर्छ, एउटा भने नि गवाई सुन्नुपर्छ। त्यो गवाई मेरो लागि हुन्छ, त्यो वचन मेरो लागि हुन्छ, मैले लिनुपर्छ, मेरो उपचार त्यहीँबाट हुन्छ। संसारको उपचार क्षणिकको लागि होला, स्वर्गको उपचार ड्युरेबल हुन्छ। म मेरै ईश्वरसँग जान्छु, त्यहाँ गएपछि शान्ति मिल्छ भन्ने मन दिनुभयो र आज आयौँ। कति गवाईहरू सुन्यौँ, कति वचनहरू सुन्यौँ, त्यो सबै हाम्रो लागि चाहिँ दबाई भएको छ, अहिले भएको छ। ननिदाउनु, यता निदाइरहनु भएको छ। बरु मुख धोएर आउनु, फ्रेस हुनु, उच्च मन पार्नु। जब वचनमा गवाईमा झुम्म निदायो भने दुष्ट आत्माको कामहरू त्यहाँ सुरुवात हुन्छ। निद आउने समय हो त यो? होइन, यो निद आउने समय होइन, यो त वचन खाने समय हो, परमेश्वरको वचन खाने समय हो। चाहत पनि चाहिन्छ मनमा, परमेश्वरद्वारा चाहत चाहिन्छ। मेरो पिताको वचन मलाई के दिँदै हुनुहुन्छ, कस्तो खालको वचन दिँदै हुनुहुन्छ, मेरो उपचार। अहिले त हाम्रो सबको उपचार भइराखेको छ। हामी सबैको मालिक एक, हामी सबैको उपचार गर्ने डाक्टर एउटै हुनुहुन्छ, परमेश्वर। उस परमेश्वर आत्मा हुनुहुन्छ। उस परमेश्वर आत्मा भएर सबको उपचार शब्दको द्वारा गर्नुहुन्छ। त्यही भएर शब्द सुन्नलाई तिमीले ध्यान देऊ बच्चा, मेरो शब्द सुन्नलाई चाहिँ तिमीले ध्यान देऊ। जब हामी वचन सुन्न ध्यान दिन्छौँ नि, हाम्रो जीवनमा बस्ने दुष्ट आत्माहरू त्यसै खोक्लो भएर जान्छ, त्यसै कमजोर भएर जान्छ। त्यसैले त ईश्वरले हामीलाई भन्नुभएको छ, अब तिमी निन्द्रामा नपर है बच्चा, अब तिमी निन्द्रामा नपर, निदबाट बिम्झौ, उज्यालो भइसक्यो, मन बढाउ त, मन उठाउ त, तिम्रो उपचार मैले गर्छु। आज हामी वचन, यो वचन, यो गवाही हाम्रो लागि दबाई हो। सबले लिनुहोस् दबाई। एउटै वचनले सबै कुराको दबाई मिल्छ। दबाई लिइराखेका छौँ। अनि त बताउनु भएको छ, धन्यवाद पिता येशू मसीहको नाउँमा। परमात्मा मत्तीको 11:25 बताउनु भएको छ। त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु, म तपाईँलाई धन्यवाद चढाउँछु। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ। आज हामीले पनि पल पलमा परमेश्वरलाई धन्यवाद चढाउँछौँ। त्यही भएर त प्राणघातक रोग पनि परमेश्वरले मैदान बनाउनु भएको हुन्छ। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा भन्दा जस्ता खालका दुष्ट पनि हटेका हुन्छन्। अनि बताउनु भएको छ, चढाउँछु किनकि तपाईँले यी कुरा बुद्धिमान र सम्झनादारबाट गुप्त राख्नुभयो। यो संसारमा, यो दुनियाँमा धेरै बुद्धिजीवी हुनुहुन्थ्यो, धेरै ज्ञानीहरू हुनुहुन्थ्यो, धेरै भद्मा भलाद्मीहरू हुनुहुन्थ्यो, धेरै महान व्यक्तिहरू हुनुहुन्थ्यो, तर उहाँहरूबाट गुप्तमा राखेर आज आफ्नो बच्चालाई दिनुभयो उहाँको राज्य। कहिल्यै पनि खोज्नुहुन्न उहाँले। आज हेर्नुहोस् न, हाम्रो लागि प्रत्येक कुरामा शिक्षा मिलेको छैन त? संसारको कुरामा पनि कति धेरै शिक्षा मिलेको छ। किन भन्दा आज हेर्नु, सामाजिक सञ्जाल मान्छेको हातमा भएको कुरा सबै बन्द हुँदो रहेछ। बुझ्यौँ नि हामीले, होइन? हामीले यो कुरालाई पनि शिक्षाले लिनुपर्छ। किन भन्दा मानिसको हातमा र मानिसले बनाएको कुरा सबै बन्द हुँदो रहेछ।
मन लाग्दा हुन्छ, मन नलाग्दा बन्द हुन्छ। उहाँले बनाउनु भएको कुरा उहाँले बन्द गरिदिन सक्नुहुन्छ, जो कहिले जे कुरा भए पनि। तर आज परमात्मासँग भएको कुरा कहिले पनि खोज्नुहुन्न, कहिले पनि बन्द हुँदैन। आज युट्युब, भाइबर, फेसबुक, मेसेन्जर बन्द भएन त? मान्छेले बनाएको कुरा थियो नि त, सबै बन्द भयो, भएन त? सब बन्द भयो। यो हाम्रो लागि पाठ हो, शिक्षा लिनुहोस्। जे कुरा पनि बन्द हुन्छ, तर ईश्वरले बनाएको कुरा, यो घाम कहिले बन्द हुन्छ? यो हावा कहिले बन्द हुन्छ? यो पानी कहिले सिद्धिन्छ? सिद्धिन्छ। यो आकाश कहिले सिद्धिन्छ? यो उज्यालो कहिले सिद्धिन्छ? यो रात कहिले सिद्धिन्छ? हेर्नुहोस् त, गहिरिनुहोस् त एकपल्ट, बुझ्नुहोस् त एकपल्ट, मनदेखि लिनुहोस् त एकपल्ट। ईश्वरले कहिल्यै पनि लिनुहुन्न र कहिल्यै नसिद्धिने कुरा सन्तानको लागि दिनुभएको छ। हामी यो गहिराइको कुरा बुझ्दैनौँ, बुझ्दै बुझ्दैनौँ। हाम्रो लागि पिताले यस्तो गहिरा गहिरा कुरा दिनुभएको छ। यो फ्यान पनि बन्द हुन्छ, यो सामान पनि बिग्रिन्छ, यो माइक्रोफोन पनि बिग्रिन्छ, यो दुनियाँमा जे कुरा छ त्यो सबै बिग्रिन्छ, नष्ट हुन्छ, खियाले खान्छ, सिद्धिन्छ। र कोही मानिसले दिएको कुरा लान सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ। आज हामीले शिक्षा पायौँ, तर हाम्रो पिताले दिनुभएको कुरा कहिल्यै सिद्धिँदैन, कहिल्यै नाश हुँदैन, कहिल्यै सकिँदैन, कहिल्यै उहाँले फिर्ता लानुहुन्न, कहिल्यै पनि तैँले यो गरेनस् बच्चा, त्यही भएर मैले फिर्ता लिएँ भन्नुहुन्न, कहिल्यै त्यो भन्नुहुन्न। जे पनि सृष्टि गर्नुभयो नि हाम्रो पिताले, हामीलाई माया गरेर बनाउनु भयो, हामीलाई प्रेम गरेर बनाउनु भयो, हाम्रो लागि बनाउनु भयो। पानी बनाउनु भयो हाम्रो लागि, उज्यालो बनाउनु भयो हाम्रो लागि, घाम बनाउनु भयो हाम्रो लागि, यो जगत सृष्टि गर्नुभयो हाम्रो लागि, आकाश सृष्टि गर्नुभयो हाम्रो सन्तानको लागि। सबै कुरो वचनको साथमा बनाउनु भयो। सन्तानलाई चाहिँ आफ्नै हातले बनाउनु भयो। कति प्रेम, कस्तो प्रेम छ ईश्वरमा। यति मात्रै नै आफ्नै हातले कुदेर बनाउनु भयो र आफ्नै आत्मा फुकिदिनु भयो। हामीसँग त पिताको आत्मा छ, हामी चाहन्छौँ हो र? हामी त्यस्तो कमजोरी हो र? नै। हामी अभागी हो र? हामी ऋणी हो र? हामी गरिबी हो र? होइन। हामी त शक्तिशाली सन्तान, हामी भाग्यमानी सन्तान, हामी अब्बल सन्तान, हामी मजबुत सन्तान। त्यही त आज जे माग्यो त्यही दिनुभएको छ। सबै कुरो वचनले बनाउनु भयो, बोलेर बनाउनु भयो, हर कुरा बोलेर बनाउनु भयो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो। आदि भनेको अँध्यारो थियो त्यो समयमा जगत, पानीको तलाउ थियो, यस्तो पृथ्वी थिएन। त्यो अँध्यारोमा परमेश्वरको पवित्र आत्मा पानीमा भरमान गरिरहनु भएको थियो। परिभ्रमण गर्ने बेलामा परमेश्वरको आत्मामा यस्तो आयो त म उज्यालो बनाउँछु बोल्नुभयो, सबै शब्द बोल्नुभयो। शब्दको साथमा भएको यो जगत सृष्टि, शब्दको साथमा बनेको यो आकाश, शब्दको साथमा बनेको यो उज्यालो, शब्दको साथमा बनेको यो पानीका मनहरू, शब्दको साथमा जे पनि बन्यो शब्दको साथमा बन्यो। तर आफ्नो सन्तानलाई आफ्नै हातले बनाउनु भयो र आफ्नै सास आफ्नै आत्मा फुकेर यो आवाज दिनुभयो पिताजीले। अनि हामी कमजोरी, हामी अभागी, हामीलाई भएन, मेरो काम बनेन भन्नै पर्दैन। त्यत्रो काम गर्नुभयो परमेश्वरले, यति काम नगर्ने कुरै हुँदैन। यति प्रेम गरेर बनाउनु भयो, यो हावा सृष्टि गर्नुभयो वचनको साथमा, सन्तानको लागि अक्सिजन चाहिन्छ भनेर पानी सृष्टि गर्नुभयो परमेश्वरले वचनको साथमा, ओमानो भूमि सृष्टि गर्नुभयो परमेश्वरले वचनको साथमा, सन्तानको लागि, हाम्रो लागि। हामी यस्तो अनमोल सन्तान हो ईश्वरको, हामी यस्तो महत्त्वपूर्ण सन्तान हो। यो रोग, यो समस्याहरू भनेको त पछि दोस्रावाला आत्माले दिएको कुरा हो। जसरी मालीको फुल, मतलब गार्डनको फुल बाहिरी मान्छेले कस्तो राम्रो तरछ भन्छ, उसले जुन मन पर्छ त्यही टिप्छ नि।
सोच्नुहोस् त्यो कुराहरू। जुन फुल मनपर्छ, सेतो मन परे सेतो टिप्छ, रातो मन परे रातो टिप्छ, पहेँलो मन परे पहेँलो टिप्छ, निलो मन परे निलो टिप्छ। उसलाई के जान्छ? उसले दुःख गरेको छैन, उसले पानी हालेको छैन, उसले गोडमेल गरेको छैन, उसलाई के मतलब? टिप्छ, मन लाए टाउकोमा सिउरिन्छ बाहिरी मान्छेले, मन नलाए फालिदिन्छ, खेलुन्जेल खेल्छ, कोही कतै ढुङ्गातिर लगाएर राखिदिन्छ, सुक्छ। त्यस्तै हो, मालीलाई मात्रै थाहा हुन्छ, भ्यालु हुन्छ त्यो फुलको। यो मैले दुःख गरेको फुल, यसलाई टिपेर मैले सही ठाउँमा लानुपर्छ, यसलाई मैले टिपेर चाहिँ माला उनाएर कसैको गलामा सजाउनु पर्छ, मैले दुःख गरेको छु भन्ने मालीलाई भन्दा थाहा अरूलाई हुँदैन। त्यस्तै ईश्वर हाम्रो माली हुनुहुन्छ, हामी ईश्वरको फुल हौँ। दुष्ट आत्माले त्यो फुल टिप्न खोज्छ, महिमामै आउँदा पनि फुल टिप्न खोज्छ, राम्रो राम्रो फुल, उसलाई जुन फुल मनपर्छ त्यो फुल उसले टिप्न खोज्छ। पहेँलो मनपर्छ पहेँलो टिप्न खोज्छ। असल मन जसको छ, जसले असल विश्वास गरेको छ, जसले परमेश्वरमा गहिरिन खोज्छ, जसले परमेश्वरको राज्यको खोजी गर्छ, उसलाई उसले कहिलेकाहीँ टिप्न खोज्छ। त्यतिखेर सोच्नुहोस्, मेरो माली मेरो साथमा हुनुहुन्छ, म मालीको नजिक, मालीको निगरानीमा छु, मैले दुश्मन आत्माको निगरानीमा छुइनँ, म शैतानको निगरानीमा होइन, शैतानले टिप्न सक्दैन। त्यो समयमा त एक कदम तपाईँले पनि त ईश्वरलाई मन दिनुपर्छ। टिपे नि टिपोस्, यस्तै त रहेछ नि, दुष्ट त यस्तै त रहेछ, खै त ईश्वरमा गएको भोट टिपे नि टिपोस् भनेपछि त उसलाई जुन जुन मनपर्छ त्यही त्यही टिप्छ, उसलाई चाहिने टिप्छ। कोही खुट्टाले लत्याउँछ, कोही थुकेर हिँड्छ, कोही ढलमा हालिदिन्छ, कोहीलाई क्यान्सर बनाइदिन्छ, किडनी फेल पहिलेको भन्दा नि ददरनाक निकाल्न सक्छ उसले। त्यो समयमा भन्नुहोस् कि त्यो अप्ठ्यारो समयमा पनि पिता म तपाईँको गार्डनमा छु, म तपाईँले मलजल गरेको फुल हो, यो फुल टिप्न खोज्दैछ दूषितले, नै पिता म तपाईँमा आउँछु, तपाईँ माली हो, यसलाई टिप्न नदिनुहोस् है भनेर प्रार्थना गर्नुहोस् त ईश्वरले जतन गर्नुहुन्छ। सञ्चित जतन ईश्वरले नै गर्नुहुन्छ। त्यसै कारण त हाम्रो लागि प्रेम गरेर परमात्माले कति अनमोल र अद्भुत कुराहरू बनाउनु भएको छ हाम्रो लागि। परमेश्वरले कहिले पनि लिनुहुन्न, उहाँले दिएको वचन कहिले फिर्ता लिनुहुन्न, उहाँले दिएको उद्धार कहिले पनि फिर्ता लिनुहुन्न। तपाईँले गलतै गरे पनि उहाँले लिनुहुन्न। ठिक छ त बच्चा हो, जानेन भन्नुहुन्छ, क्षमा गर्नुहुन्छ, बरु सम्झाइ बुझाइ गर्नुहुन्छ, अर्को समयमा त यो नगरै भनेर आफ्नै राज्यमा फेरि झुकाउनुहुन्छ। त्यस्तो हो हाम्रो ईश्वर, क्षमा गर्नुहुन्छ। हाम्रो परमात्मा यस्तो महान अनुकारी हुनुहुन्छ। अनुकारीको मतलब यो हो कि सबलाई करुणा देखाउनुहुन्छ, सबलाई प्रेम गर्नुहुन्छ, सबलाई आत्माबाट लानुहुन्छ, सबलाई आत्मिकता बनाउनुहुन्छ, सबलाई आत्मामा धैर्यता गर्न सिकाउनुहुन्छ हाम्रो पिता परमेश्वरले। दुनियाँको कुरा जसले जे दियोस् लान्छ, बन्द हुन्छ, सिद्धिन्छ, तर परमेश्वरले दिएको कुरा कहिल्यै सिद्धिँदैन। त्यस्तो कहिल्यै नसिद्धिने, नसुक्ने, नटुङ्गिने कुरा दिनुहुने पिताको साथमा हामी छौँ भने डराउनुपर्छ त, आत्तिनुपर्छ त? अनि खै त विश्वास? नसिद्धिने, नटुङ्गिने र नसुक्ने कुरामा छौँ हामी। गहिरिनुहोस्, मनमै गहिरिनुहोस्, यहीँ छ। कहिल्यै पनि नसिद्धिने चिज, नसिद्धिने सृष्टि गर्ने हुने परमेश्वर साथमा बोकेर अनि हामी दुखी हुनुपर्छ त? नै। अब त मनलाई टाठो बनाउने, मन उच्च पार्ने, उज्यालो अनुहार पार्ने। धन्यवाद पिता, तपाईँ नै मेरो साथमा हुनुहुन्छ। यो भूत आत्मा फुल टिप्न आएको हो, यो फुल त्यसले टिप्न पाउँदैन, यो फुल मैसँग हुनुपर्छ भन्ने कुरामा हामीले झ्याप्प मन दिएपछि सबै कुरा परमेश्वरले नै सुरक्षा राख्नु भएको हुन्छ। अनि बताउनु भएको छ, सम्झनादारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती कुराहरू प्रकट गर्नुभयो। बालकलाई बुद्धिजीवीहरूबाट गुप्त राख्नुभयो पिता। त्यो समयमा येशू मसीहको वचन, येशू मसीहले परमेश्वरलाई धन्यवाद चढाएर आफ्ना चेलाहरूलाई वचन दिनुभएको थियो। यो समयमा परमेश्वरले बोल्दै हुनुहुन्छ, यी वचन परमेश्वरको हुनेछ र हामी सबैले परमेश्वरबाट लिएका छौँ। त्यस्ता त्यस्ता व्यक्तिहरूबाट, बुद्धिजीवीहरूबाट गुप्तमा राख्नुभयो परमेश्वरको वचन र आफ्ना बालकलाई आज दिनुभयो।
हामी सबै परमेश्वरको बालक, अन्जान बच्चा छौँ। परमेश्वरको परमात्माको अन्जान बच्चाको द्वारा आज कत्रा कत्रा काम गर्नुभयो। आजका गवाईहरू कति ठुल्ठुला गवाईहरू प्रकट गर्नुभयो हाम्रो पिता परमेश्वरले। अनि बताउनु भएछ, मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। मेरा पिताले यस्तो मन बनाउनुहोस्, यस्तो विश्वास गर्नुहोस् कि सबै थोक मेरो पिताले मलाई सुम्पिनु भएको छ भनेर आत्मामा गर्व गर्नुहोस्। गर्व गर्ने ठाउँ कति धेरै छ, धेरै छ। परमेश्वरबाट गर्व गर्ने चिज कति धेरै छ कि धन्यवाद पिता, स्वर्गको राज्य, स्वर्गको अधिकार, स्वर्गको वचन, स्वर्गको चङ्गाई, स्वर्गको उद्धार, स्वर्गको शान्ति मलाई सुम्पिनु भयो। धन्यवाद पिता, येशू मसीहको नाममा। गर्व गर्नुपर्छ अब हामीले, उत्साहित बन्नुपर्छ अब हामीले परमेश्वरको आत्मामा। अनि त बताउनु भएको छ र मेरो पिताले सबै थोक मलाई सुम्पिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले पनि चिन्दैन, पुत्र बाहेक पितालाई कसैले चिन्दैन। आज हामीले चिनेका छौँ। संसारमा कति ठुल्ठुला हतियारहरू बनेका छन् मानिसको दिमागबाट। त्यो हतियार भन्दा पनि ठुलो हतियार चाहिँ सन्तानलाई दिनुभएको छ। त्यो हतियार हो आजको वचन, परमेश्वरको वचन। संसारको हतियारले तोडफोड गरेको हुन्छ व्यक्तिलाई, परमेश्वरको पवित्र सन्तान जो नै भयो भने नोक्सान हुन्छ। तर जगतका मालिक परमात्माका वचनले तोडफोड भएका मनहरूलाई पनि यी वचनले सिलाइदिएर एकै बनाउनुहुन्छ। परमेश्वर पिताले सिलाउनुहुन्छ। यस्तो सिउने वचन हो यो। फाटेको मन, फाटेको सोच, फाटेको परिवार, फाटेको आर्थिक, शैतान आत्माले फटाएछ भने पनि परमेश्वरले सिएर एउटै मालामा आज उनेर राख्नुभयो सबैजनालाई आशीर्वादको साथमा। परमपिता परमेश्वरले मनदेखि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। अनि त बताउनु भएको छ, सुम्पिनु भएको छ, पिता बाहेक पुत्रलाई कसैले पनि चिन्दैन, पुत्र बाहेक पितालाई कसैले चिन्दैन। अनि तिनीहरूले पनि चिन्दछन् जसलाई पुत्रले पिता प्रकट गर्ने इच्छा गर्दछन्। दुनियाँले चिन्दैनन् परमेश्वरलाई, तर उसले चिन्दछ जसले चिन्दछ, जसले ग्रहण गर्न रुचाउँछ। परमेश्वरमा म पनि शान्ति लिन्छु, उद्धार लिन्छु, परमेश्वरमा धन्यवाद गर्छु, परमेश्वरमा विश्वास गर्छु, म पनि परमेश्वरबाट उद्धार गर्छु, उद्धार लिन्छु भन्ने मन जसको हुन्छ उसले चिन्नेछन् र परमेश्वरलाई उसले पनि धन्यवादको बलिदान चढाएर परमेश्वरबाट फाइदाको कुरा लिनेछन्। जब हामीले यो मन लिन्छौँ, यो मन बनाउँछौँ, तब सबै कुरा फाइदा छ। यहाँ सबको लागि फाइदा छ, हामी सबैलाई, मलाई पनि फाइदा छ र हजुर हामी सबलाई फाइदा छ, आत्माको फाइदा छ। उद्धार, शान्ति, खुसी, महिमा, चङ्गाई, हरेक कुरामा फाइदा छ ईश्वरीय आत्माबाट। हे पिता, हे सबै थाकेका र बोझले दबिएका हो, तिमीहरू सबै मसँग आऊ भन्नुभयो। आज बोलाउनु भयो। बोझले दबिएका हो, थाकेका हो, दलदलमा परेका हो, तिमीहरू सबैजना मेरो महिमामा आऊ, मेरो वचनमा आऊ अनि उद्धार पाऊ भन्नुभयो परमेश्वर पिताले। उहाँले बोलाएर उहाँले निम्ता गरेर ल्याउनु भयो। हजुर हामी सबैले उहाँको निम्तामा आएका छौँ। निम्तामा बोलाएपछि जस्तै हामीले एउटा पाहुनालाई घरमा बोलायौँ भने उहाँको लागि भोजन के के गर्ने तयारी गरेर बोलाउँछौँ नि, होइन? हामी मनुष्य भएर एकजना पाहुनालाई निम्ता गर्दा त उहाँलाई खानेकुरा भोजन सबै तयारी गरेर अनि बोलाउँछौँ भने हामीले त हाम्रो पिताले, हाम्रो आत्माको बाबाले निम्ता गर्नुभएको छ, हाम्रो लागि सबै तयारी गरेर आऊ भन्नुभएको छ। तयारीको साथमा खानालाई मन तयारी बनाइदिनुहोस् त, तयारी भइसक्यो। अहिले तयारीको साथमा बोलाउनु भएको छ हाम्रो परमेश्वरले हामीलाई। अनि त बताउनु भएको छ, मेरो जुवा आफूमाथि ल्याऊ, आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। हाम्रो पिताले सबलाई माया गर्नुहुन्छ, सबको दुःख लिनुहुन्छ, सबको दुःख जति लिएर सबैलाई सुख प्रदान गर्नुहुन्छ। किन?
हाम्रो पिता कोमल हृदयको हुनुहुन्छ, महान त हुनुहुन्छ, करुणाको खाने हुनुहुन्छ, दयाको खाने हुनुहुन्छ हाम्रो पिता, हाम्रो परमात्मा। सबै पिताको वचन, सबै पिताको वचनले सबैको जीवनमा काम भइसक्यो। भएकोमा ताली बजाउनुहोस् त, सबै राम्रो भइसक्यो, गरिसक्नुभयो। यस्तो शब्द आयो, शब्दको साथमा सबको उद्धार आयो, शान्ति आयो, खुसी आयो। त्यसका लडाइँहरू, त्यसका हतियारहरू बाँचिसक्नुभयो पिताले। ती भूत आत्माको लडाइँहरू, त्यो चोर आत्मा हो। चोर चोर्न र घर फोर्न आउँछ, त्यस्तै मान्छे नभएको बेलामा आउँछ, घरको मालिक नभएको बेलामा चोर चोर्न र घर फोर्न आउँछ। तर आज हाम्रो पिता परमेश्वर हामीलाई भन्नुहुन्छ, त्यो चोर आत्मा हो, भूत, त्यसले हाम्रो प्रार्थना नभएको बेलामा, अन्य भाषा नगरेको बेलामा, सोच कता कता पुगेको बेलामा, मालिकको नजिक नगएको बेलामा हाम्रो विश्वास चोर्न आउन सक्छ, विश्वास खोस्न सक्छ, त्यसले हाम्रो खुसी खोस्न सक्छ। त्यो चोर आत्मालाई आउन नदिन चाहिँ हामी सधैँ आफ्नो मालिकको नजिक गइरहनुपर्छ, अन्य भाषा गरिरहनुपर्छ, विश्वास मालिकको साथमा भइरहनुपर्छ। अनि बताउनु भएको छ, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। आत्मामा विश्राम। हिजो शरीरको लागि विश्राम खोज्न दुनियाँ हिँड्यौँ, पाएनौँ, तर आज पिताले बोलाउनु भयो, म नम्र छु, कोमल छु, दयालु छु बच्चा। अब तिम्रो आत्माले दुःख पाएको थियो, त्यो आत्माले अब विश्राम पाइसकेको छ, तिमी ढुक्क रहौ। जब आत्मामा विश्राम पाइन्छ नि, शरीर त अलरेडी निको भइसक्यो, राम्रो भइसक्यो। यो त सुन्यो सुन्यो सिद्धियो यतिमा होइन, तपाईँ आफैले प्र्याक्टिकल गरेर हेर्नुहोस्, सबै वचन पुरा हुन्छ, सब वचन सबको जीवनमा पुरा हुन्छ। एक पनि वचन गिर्न दिनुहुन्न, एक पनि वचन त्यसै खेर जाँदैन। सबै वचनले सबैको जीवनमा प्रत्येक वचनको अर्थले काम गरेको हुन्छ। नगरेको भए आज आउँदैनौँ त हामी, अझै पनि गर्न कति बाँकी छ। फ्री फन्डमा ईश्वरले दिनुभएको छ, फ्री फन्डमा फाइदा लिनुहोस्, फ्री फन्डमा उद्धार पाउनुहोस्। परमेश्वरले गर्ने काम गरिरहनु भएको छ, भइरहेको छ, दिइरहनु भएको छ। अनि त किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्का छ। शैतानको भारी गाह्रो छ, शैतानको बाटो गह्रुङ्गो छ, सुई रोप्न पर्छ। जब बाहिर चाल्छौँ सुई रोप्नुपर्छ, पहिला त पैसाको बिटो बुझाउनु पर्छ, काट्नुपर्छ, मेसिनभित्र छिर्नुपर्छ, गाह्रो छ नि, खानुपर्छ, लाउनुपर्छ, कति गाह्रो छ, भोगेरै आएको कुरा हो यो। कति अप्ठ्यारो छ, कति गाह्रो छ, कति कष्ट छ। बिरामीलाई पनि, बिरामी कुरुवालाई पनि गाह्रो छ। तर पिता भन्नुहुन्छ मेरो भारी हल्का छ भनेको मेरो वचन हल्का छ, सुनेपछि काम भयो, सजिलो छ, सरल छ, सरल तरिकाले काम गर्नुहुन्छ सबैको जीवनमा। एक दुईजनालाई मात्रै हुन्छ होला यो होइन, यहाँ त सबलाई हुन्छ। तपाईँ आएर तपाईँलाई विश्वास गर्न मन लागेन भने पनि तर तपाईँलाई आशीर्वाद चाहिँ परमेश्वरले दिएकै हुन्छ। तपाईँले विश्वास गर्नु भएन, मन लागेन, सुन्दा धर्म जस्तो पनि छ, के हो के हो, समाजले आफन्तले के भन्छ, हो विश्वास गर्दिनँ भनेर तपाईँ आज जानुभए पनि, तपाईँ बुझ्नको लागि मात्रै आउनु भएको रहेछ भने पनि अरूले पाए बराबर तपाईँले नि आशीर्वाद पाइसक्नु भएको हुन्छ। सबलाई दिनुहुन्छ, किन? परमेश्वर करुणा हुनुहुन्छ, सबलाई प्रेम गर्नुहुन्छ। अनि बताउनु भएको छ किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्का छ, हल्का छ। यी वचन सजिलो छ, ईश्वरको बाटो सजिलो छ। सरर आयौँ, आनन्दले यहाँ मिलेर बस्यौँ, ढुक्क सुन्यौँ, सुन्दा सुन्दै निको भयो। सजिलो रहेनछ त, न यहाँ पैसाको बिटो बुझाउन पर्यो, न लाइन बस्नु पर्यो, न यहाँ ठुलो मान्छे ठुलो डाक्टर कतिखेर आउनुहुन्छ भनेर कुरेर बस्न पर्यो। पर्यो त? मात्र झुम्म नभइकन टाठो मन बनाएर, मनलाई टाठो बनाएर ईश्वरको वचन सर्लक्कै आत्मामा राखेपछि काम पुरा भइसक्यो, भइसकेको हुन्छ। यहाँ लाइन बस्नु परेन, पैसा बुझाउनु परेन, बिल तिर्नु परेन। सुरुमै आउँदा आउँदै ईश्वरलाई भेट्यो, आएर आनन्दले बसेका छौँ, म्याटमा आनन्द लिएका छौँ, वचन सुनेका छौँ, हृदयमा राखेका छौँ, खुसी।
भएका थिए, दुख्दै आएको थियो भने आउँदा आउँदै निको भइसकेको रहेछ। सजिलो छैन त? यस्तो सजिलो कुरामा शैतानले नजा भन्छ, फेरि शैतानले नगर भन्छ, शैतानले विश्वास नगर भन्छ। के थाहा सुन्दा सुन्दै मरिन्छ कि देखेको छैन, के हो के हो भन्ने बनाउँछ, त्यस्तो मन हाल्छ। हो त्यताभन्दा बरु यता त एक्सरे गर्नु त देखिन्छ। हामी अक्षर खोज्न खोज्छौँ तर आत्मा खोज्ने बानी बसालौँ। किताबको अक्षर र संसारको प्रमाण खोज्न खोज्छौँ, त्यो हाम्रो मूर्खता हुन्छ ईश्वरको अगाडि। अक्षरमा त देख्ने मात्रै हो, तर आत्मामा त निकै हुन्छ कि परमेश्वरको पवित्र आत्मामा त पुरा निकै गर्नुहुन्छ, निकै पार्नुहुन्छ। त्यसको महिमा हो। आत्माको खोज्ने बानी बसाल्नुहोस्। हामी सबैले त्यो बानी बसालौँ। आत्माबाट उपचार, आत्माबाट खोज्ने। आत्माबाट नखोजेको भए आज हेपाटाइटिस जस्तो रोग निको हुन्थ्यो होला त। 6 महिनामा डेट दिएको मान्छे 13 वर्ष भयो बाँचेकै, तपाईँहरूकै अगाडि वचन छर्ने योग्य बनाउनु भएको छ। शरीरमा खोजेको भए त मरिन्थ्यो होला। सधैँ आत्मामा खोजेर पो आज जीवन पाइयो त। त्यस्तै हामी सबैले आत्मामा खोज्ने बानी बसाल्नुपर्छ। तपाईँलाई धनी जीवन चाहिएछ, आत्मामै खोज्नुहोस्। शान्तिको चाहिएछ, आत्मामै खोज्नुहोस्। निरोगी र छिट्टो रोग हुन निको हुन चाहिएको छ, आत्मामै खोज्नुहोस्। मेलमिलाप चाहिएछ, आत्मामै खोज्नुहोस्। तपाईँका प्रत्येक कामहरू चाहिएको छ, बन्न परेको छ, आत्मामै खोज्नुहोस्। छोराछोरीको भिजाहरू लाग्नु छ, बच्चालाई अब्बल र राम्रो बनाउनु छ, आत्मामै खोज्नुहोस्। अरे बाफ्रे, आत्मामै छ, आत्मामा नखोजेर बाहिर खोजेपछि त दुःख पाइँदैन त। त्यही भएर दुःख पाएको हो हामीले। बाहिर छैन उपचार, बाहिरी मान्छेलाई थाहा हुँदैन हाम्रो उपचार। काट्छन्, चिर्छन्, पैसा छित्तिन्छ, अन्तिममा तेरो डेट यति भनेर ट्याग लाएर पठाइदिनुहुन्छ। त्यो काटेको कुरा कहिले निको हुनु? बरु सक्दै विश्वास गरेपछि पो अनि विश्वासको डोज नै ईश्वरसँग हुन्छ र उपचार हुन्छ ईश्वरबाट। गलिसकेपछि ईश्वर भनेर के गर्नु? त्यो त स्वार्थको विश्वास हुन्छ। त्यो त स्वार्थमा त मानिसले ठाउँ पाउन पनि गाह्रो हुन्छ परमेश्वरको नजरमा। त्यसकारण पहिलो प्राथमिकता परमेश्वर, यो सबै परमेश्वरले गर्नुभयो। उपचार नै परमेश्वरले गर्नुभयो, वचन नै परमेश्वरले दिनुभयो, यो राज्य पनि परमेश्वरले बढाउनु भयो। तपाईँ हामी सबैलाई परमेश्वरले निम्ता गरेर ल्याउनु भयो, सबैलाई परमेश्वरले गर्नुभयो। अब हामी हल्का कुरा ल्याउँ र गरौँ कुरा शैतानको फालिदिएर हल्का वचन लिएर हल्का मन बनाएर वचनको साथमा उपचार गर्ने मन बनाएपछि ईश्वरले जीवन दिइसक्नु भएको। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा भन्दै यहाँहरू सम्पूर्णमा म यी वचनले आशीर्वाद उन्नति प्रगति मिलिसकेको छ। यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। हस् त नमस्ते, धन्यवाद परमेश्वर येशू मसीहको नाममा।